धरानका मेयर हर्क साम्पाङ यति बेला फेरि चुनावी मैदानमा उत्रिँदा नेपाली राजनीतिमा नयाँ तरङ्ग देखिएको छ। पहिलो स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेर स्थापित भएका साम्पाङ यसपटक भने श्रम संस्कृति पार्टी गठन गरेर सङ्गठित राजनीतिक यात्रामा होमिएका छन्। यो परिवर्तनले उनी केवल स्थानीय विद्रोही नेता मात्र नभई राष्ट्रिय राजनीतिका आकांक्षा बोकेका पात्रका रूपमा उभिएको सङ्केत गर्छ। हर्क साम्पाङको राजनीतिक उदय असामान्य थियो। धरानको मेयर चुनावमा उनले न ठुलो सभा गरे न पार्टीको झन्डा बोके। एक्लै माइक बोकेर चोक चोकमा हिँड्दै गरेको उनको शैली आम मतदाताका लागि फरक र आकर्षक बन्यो। बोली र व्यवहारमा कडा देखिने उनी भ्रष्टाचार, आलस्य र नेतागिरी विरुद्ध खुल्ला आक्रोश व्यक्त गर्ने नेताका रूपमा चिनिए। मेयर बनेपछि उनले श्रमदान अभियानलाई प्राथमिकतामा राखे। धरानको दीर्घकालीन समस्या रहेको खानेपानीमा श्रमदान मार्फत समाधान खोज्ने प्रयासले उनको प्रशंसा मात्रै होइन, आलोचना पनि सँगसँगै पायो। सीमित स्रोत र विवादको बीच पनि धरानवासीलाई पानी खुवाउन सफल हुनु उनको कार्यकालको मुख्य उपलब्धि मानिन्छ। यद्यपि उनका निर्णय शैली र अभिव्यक्तिले कहिलेकाहीँ टकरावको अवस्था सिर्जना गर्यो। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा देखिने उनको आक्रामक भाषा समर्थकका लागि इमान्दार साहस भए पनि आलोचकका लागि अपरिपक्वता ठहरियो। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्छु भन्ने अभिव्यक्तिले उनको महत्वाकांक्षा स्पष्ट गरे पनि राजनीतिक यथार्थसँग मेल नखाने आरोप लाग्यो। अब प्रश्न उठेको छ, आगामी निर्वाचनमा हर्क साम्पाङको अवस्था के होला? स्वतन्त्र विद्रोही छविबाट पार्टी नेतृत्वमा पुगेका साम्पाङले जनसमर्थनलाई सङ्गठनमा रूपान्तरण गर्न सके भने उनी बलिया प्रतिस्पर्धी बन्न सक्छन्। तर भावनात्मक राजनीति र कडा शैलीलाई संस्थागत र समन्वयात्मक नेतृत्वमा रूपान्तरण गर्न नसके उनको यात्रा कठिन हुने देखिन्छ।